यो गतिलो सन्देश नै हो नि, सब एजेन्डादेखि लिएर होइन, कुनै पनि सम्झौता होइन।
कुनै सम्झौता हो कि?
यो एउटा चाहिँ सबै वैकल्पिक राजनीतिक शक्तिहरू सबै एक ठाउँमा आउनुपर्छ लगायतका यसबाट सुरुवात भएका यसपछि पनि सबै शक्तिहरूलाई एक ठाउँमा आउने ल्याउने प्रयास पनि पार्टीले एउटा कमिटी बनाएर अगाडि बढाइ नै रहेको छ र आज यसको सुरुवात विवेकशीलबाट भएको छ, अरू पनि बाट अझै अगाडि बढ्नेछ भन्ने नै हो।
के रास्वपाभित्र दुई सभापति मागिएको थियो, त्यस पश्चात रविजीले एक्सेप्ट गर्नु भएन भन्ने पनि छ नि कुलमानसँग, यो के साँच्ची हो?
यस्तो कुराहरू चाहिँ मलाई हो जस्तो मलाई लाग्दैन। त्यस्तो माग गरिएको वाला कुराहरूमा पनि अब त्यो त्यसमा संलग्न भएका साथीहरूलाई थाहा होला होइन, तर अब सभापति चाहिँ माग्यो अथवा यो वरिष्ठ उपाध्यक्ष माग्यो भनेको यो सबै मिडिया कन्जम्सनको कुराहरू हो जस्तो लाग्छ मलाई होइन। र अन्तत सबैजना एक ठाउँमा आउनु नै पर्छ, चाहे चाहिँ कुलमान घिसिङ जस्तो व्यक्तित्व भएको पार्टी होस् सबै होस्, जबसम्म सबै वैकल्पिक शक्तिहरू एक ठाउँमा आउँदैन तबसम्म चाहिँ यो चाहिँ अगाडि बढ्न गाह्रो छ भन्ने सबैले बुझेको छ र एक ठाउँमा आउनु नै पर्छ।
उज्यालो नेपालले वरिष्ठ उपाध्यक्ष माग्यो भन्ने चर्चा छ यो विषय के हो?
यो विषयमा तपाईँहरू जस्तै मैले पनि मिडियाबाटै थाहा पाएको हो, मलाई पनि त्यति धेरै जानकारी छैन यो विषयमा चाहिँ। तर त्यसरी माग्यो भनेर मैले साथीभाइहरूसँग यहाँ बुझ्दाखेरि पनि, हाम्रो सचिवालयसँग बुझ्दाखेरि पनि त्यस्तो खालको कुराहरू चाहिँ भएको चाहिँ होइन भन्ने खालकै कुराहरू बुझिरहेको थिएँ मैले।
विवेकशील साझा पश्चात अब कुन पार्टीले ल्याउँदै हुनुहुन्छ फेरि?
हाम्रो विचार, हाम्रो एजेन्डा जुन सुशासन, भ्रष्टाचार मुक्त समाज भनेर जुन छ त्यो त्यसका लागि जुन जुन पार्टीहरू, जुन जुन शक्तिहरू आउनुहुन्छ हामीहरू मिलेर अगाडि बढ्छौँ, हातेमालो गर्छौँ भन्ने नै हो। त्यसको लागि उज्यालो नेपाल होस्, जे जुनै होस्, हामी एकजुट भएरै अगाडि बढ्छौँ भन्ने
सम्भावित पार्टी होला नि त अब भविष्यमा फेरि विवेकशील त आइहाल्यो। अब
विवेकशील आयो, यसले राम्रो सन्देश आज दिएको छ। यसमा सबैजना आज 80देखि जबदेखि यो न्युज फ्लो भयो, समाजबाट पनि यसको एकदमै सकारात्मक सन्देश छ। पत्रकार साथीभाइहरूले पनि यसलाई एकदमै राम्रो रूपमा लिनुभएको छ र यसरी नै हामी अझै ठुलो शक्तिहरूलाई यसरी नै ल्याउँछौँ। म अहिलेलाई त्यही नै भन्न चाहन्छु।
ठुलो शक्ति।
एउटा प्रश्न मैले गर्न चाहेँ, जुन चाहिँ तपाईँहरूले पार्टी एकीकरण गरिरहनु भएको छ, त्यस्तै विवेकशील साझाका जुन चाहिँ पाण्डे हुनुहुन्छ अध्यक्ष, उहाँले त बहिष्कार गर्नुभएको छ, खासमा कुरो के हो?
होइन, उहाँले अघि भर्खरै सामाजिक सञ्जालमा विवेकशील पनि स्वतन्त्र भयो, म पनि स्वतन्त्र भएँ, म केही समय स्वतन्त्र बस्न चाहन्छु भनेर उहाँले आफ्नो व्यक्तिगत कुरा हो, उहाँ सबैको आफ्नो व्यक्तिगत कुरा हुन्छ, जाने नजाने, मर्ज हुने नहुने, उहाँ आफू स्वतन्त्र बस्ने, निष्क्रिय बस्ने, सबैको मान्छेको आफ्नो कुराहरू हो नि त। त्यही भएर उहाँले आफ्नो तरिकाले आफ्नो उहाँले डिसिजन गर्नुभयो।
अब अन्तिममा रवि लामिछाने चुनावमा लड्न पाउने वातावरण मिल्छ कि मिल्दैन? त्योभन्दा अगाडि निस्किनुहुन्छ कि नै? सम्भावना के छ, के बुझ्नु भएको छ?
यो चाहिँ अब सरकारले कसरी रोकेको छ, उहाँमाथि अन्याय भएको भन्ने कुराहरू त जगजाहेरै भइसकेको कुराहरू हो। अब उहाँको कानुनी रूपमा उहाँको अदालतले कस्तो खालको निर्णय गरिदिन्छ र यो सरकारले कसरी यसलाई चाहिँ अगाडि बढाउँछ भन्ने कुरा हो। र म ढुक्क के छु भने एक महिनाभित्रमा रवि दाई चाहिँ अब बाहिर निस्किनुहुन्छ होइन।
यो खुला छ तपाईँको?
यो खुलासा नै भने पनि जे भने पनि एक महिनाभित्रमा उहाँ अब निस्किनुहुन्छ।
चुनावमा लड्नुहुन्छ
चुनावमा त 100% लड्नु नै हुन्छ, त्यसको कुनै ऊ नै छैन, विकल्पै छैन।
भनेपछि टार्गेट भनेको अबको प्रधानमन्त्री रवि लामिछाने।
त्यसमा चाहिँ अब पार्टीले प्रधानमन्त्रीमा रवि लामिछाने भन्ला या बालेन शाह भन्ला या कुलमान घिसिङ भन्ला, के भन्ला, त्यो पार्टीले निर्णय गरेर जाला होइन।
ए बालेन शाह आउँदै हुनुहुन्छ त्यसो भए रास्वपामा?
त्यो मैले अहिले त्यो भन्न पनि सकिनँ, त्यो म अहिले भन्न चाहिनँ पनि होइन। हामी अहिले शक्तिहरू सबैसँग संवादमै छौँ र राम्रो रूपमा अगाडि बढिरहेको सबै चिजहरू।
बालेन शाहसँगको संवाद कहाँ पुग्यो? तपाईँ त युवा हो, युवालाई जुटाउनु पर्ने तपाईँ हाम्रो त कर्तव्य होइन भने।
मेरो अहिले जहिले पनि कुरा के हो भने सबै भाँडो थाप्ने भाँडो एक ठाउँमा नभएसम्म चाहिँ हुँदैन। यो देशमा जति पनि यो छ पुरानोबाट भएन भने नयाँहरू टुटफुटले गरेर होइन जुटेर अगाडि बढ्नुपर्छ भनेर, चाहे कुलमान घिसिङ होस्, बालेन शाह होस्, रवि लामिछाने होस्, सबै शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने हो। म त्यसैको पक्षधर हो, त्यसैको लागि लागि परेको हो। बालेन शाह, रवि लामिछाने दाईदेखि लिएर कुलमान घिसिङदेखि लिएर अरू शक्तिहरू सानो ठुलो जो जो हो सब एक ठाउँमा आउनु पर्यो भन्ने हरेक त्यो एकदमै नजिक छौँ हामी र सबैजनासँग चाहिँ राम्रै संवादहरू भइरहेको छ र त्यसले गर्दाखेरि त्यसको रिजल्टहरू पनि तपाईँहरूले चाँडै नै देख्नु पनि हुन्छ होइन।
कुलमान घिसिङ, हरेक शक्तिसँग वार्ताको नजिक हुनुहुन्छ तपाईँहरू।
त्यो ज्ञानेन्द्र साईज्यूसँग भनेर एकदम नै प्रेसर लाउन नै पर्दैन। उहाँले आफ्नो एजेन्डा लगेर जाने हो, मैले आफ्नो एजेन्डा लगेर जाने हो। जनताले कसको एजेन्डालाई चाहिँ बेसी मानेर भोट दिनुहुन्छ त्यो त उहाँहरूमाथि नै डिपेन्ड पर्ने कुरा हो। त्यो नितान्त मेरो उहाँले आफ्नो ठाउँबाट लड्ने हो, मैले मेरो तर्फबाट लड्ने हो। सो भिड्न चाहिँ हजुर
भिड्ने चाहिँ पक्का पक्की हो यसपालि।
ज्ञानेन्द्र शाहीलाई हराउने सामर्थ्य तपाईँसित छ?
समर्थ्य त्यो छ छैन त्यो त मेरो एजेन्डाहरूले, मैले लैजाने मेरा कुराले र मेरो कामहरूले त देखाउँछ नि त।
तर उहाँले चाहिँ पछिल्लो यो निर्वाचनमा चाहिँ दबदबा कायम गरिसक्नु भएको छ।
ए।
खै त्यो त मलाई थाहा छैन, त्यो कस्तो खालको दबदबा गर्नु।
चुनावको तयारी कस्तो छ भन्नुहोस् न।
मेरो त चुनावको तयारी चाहिँ अहिले म बेसिकली चाहिँ काठमाडौँमा बसेर पेपर वर्कहरूमा चाहिँ काम गरिरहेको छु, कसरी के गर्न सकिन्छ भनेर। त्यही अनुसारले कुन कस्तो एजेन्डाहरू लगेर मलाई यो वर्षभरिसम्म चाहिँ मैले कर्णाली जुम्लालाई मात्रै फोकस नगरेर सम्पूर्ण कर्णाली र पछाडिको क्षेत्रलाई फोकस गर्ने भएको हुनाले चाहिँ हाम्रोतिरको चाहिँ बेसिकली निडेड चाहिँ के हो, त्यहाँको नागरिक जनताहरूलाई चाहिँ चाहिएको के हो, बेसिक निडहरू चाहिँ के हो, त्योमा फोकस भएको हुनाले चाहिँ म त्यो हिसाबले चाहिँ अगाडि बढिराखेको छु। मेरो आफ्नो छँदैछ।
काठमाडौँबाट चुनाव जितिन्छ त? मतलब काठमाडौँमा काम गरेर चुनाव जितिन्छ जुम्लामा?
काठमाडौँबाट त म लड्दैन, होइन जुम्ला त म रिसेन्टली जुम्लाबाट आएको हो, जुम्लाबाट आएको धेरै पनि भएको छैन, 1-2 हप्ता मात्रै भएको होला।
जुम्लामै गएर गर्नु पर्ला नि त।
म जुम्ला जाने आउने चाहिँ गरिराखेको हुन्छु, जुम्ला जाने यहाँ बस्ने उता जाने आउने चाहिँ गरि नै रहन्छु।
उठ्ने चाहिँ पक्का हो।
उठ्ने चाहिँ पक्का नै हो, जित्ने त अहिले म भन्दिनँ, त्यो त ज्ञानेन्द्रजीले नै भन्न सक्नुहुन्न होला, माओवादीबाट को जो लड्नुहुन्छ उहाँले नि कसैले भन्दैन नि त्यो त।
जित्ने चाहिँ के छ?
ल हार्छु भनेर पनि कोही जाने होइन,
भन्छ नि त, तपाईँले त भन्नुहोस् न एकचोटि।
ओभर कन्फिडेन्ट चाहिँ कहिले कसैको लागि राम्रो हुँदैन। शान्त मनले जाने हो, राम्रो काम गरेर जाने हो, राम्रो एजेन्डा लगेर जाने।
सामान्यतया म जित्छु भनिन्छ नि त उम्मेदवारले त भन्छ नि, तपाईँ जित्छु पनि भन्नु सक्नुहुन्न त फेरि।
ए त्यो अब म माथि थियो होइन, जित्छु भनेर पनि भन्दैन म, हार्न तयार, हार्नलाई कसले चुनाव उठ्ने हो र?
कि हार्ने सिधै जित्छु भन्नु नि त, सिधै
होइन, त्यो जित्छु र जित्दैन त्यो त पछि देखाउँछ नि त, त्यो मेरो प्रिपेरेसनले देखाउने हो नि त। ओभर कन्फिडेन्ट पनि राख्नु हुँदैन।
हाम्रो पार्टीले पार्टीको स्थापना कालदेखि नै हाम्रो पार्टी सभापतिले त आफू पार्टीको सभापति बन्दिन, अरूलाई बनाउनुपर्छ भनेर हिँड्नुभएको अवस्था त तपाईँहरूले पहिलेदेखि उहाँहरूले बोलेकोबाट नै थाहा पाउनु भएकै होला। अहिले पार्टीले उहाँकै महाअभियान अन्तर्गत सबै वैकल्पिक शक्तिहरूलाई जोडेर अगाडि निर्वाचनमा जान सकियो भने एउटा चुनाव मात्रै होइन कि चुनावमा गएर सरकार पनि बनाउन सकौँ र यत्रो देशमा यत्रो आन्दोलन भयो, यत्रो विद्रोह भयो, यत्रो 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 जुन यस्तो अवस्था हामीले विद्रोहको अवस्था देख्यौँ, यसपछि जनताले चुनावमा गएर सरकार बनाउने मात्रै कुरा होइन कि अब यसले देशले एउटा एउटा गति पनि लिनुपर्छ, डेभलपमेन्टको फेजमा पनि हामी हिँड्नुपर्छ भन्ने कुरा जनताहरूको पनि ठुलो आकाङ्क्षा छ। त्यही भएर वैकल्पिक शक्तिहरू मिल्दिउन् भन्ने पार्टीलाई भन्दा बढी जनतालाई छ होइन। त्यो अवस्था हुँदै गर्दाखेरि अब अहिले भइरहेको एकतालाई चाहिँ हामीले सहर्ष स्वीकारेका छौँ र अरू वैकल्पिक शक्तिहरूलाई पनि एकताको बाटोमा आउन हामी एकदम उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ।
जस्तो केही दिन अगाडि सुनिल शर्मा जो नेपाली काङ्ग्रेसका नेता हुनुहुन्थ्यो, उहाँले रवि लामिछानेलाई भेट्दै गर्दाखेरि अब कारागारभित्र न्यायाधीश अथवा भनौँ सर्वोच्च अदालतभित्र कारागारभित्र उहाँले बोल्नुभयो, न्यायालयभित्र न्यायाधीशहरू जल्ने दिन आउँदैछन् भनेर उहाँले जुन खालको अभिव्यक्ति दिनुभयो नि, यसको चौतर्फी विरोध छ।
हजुर,
तपाईँ न्यायालयसँग जोडिएको व्यक्ति के भन्नुहुन्छ?
उहाँले त्यो कुरा नभनेको भए हुन्थ्यो होला भनेर अब म आफू पनि अदालततिर जोडिएको व्यक्ति भएको हुनाले त्यसरी भन्छु। त्यही कुरालाई अलिकति लाक्षणिक रूपमा भनेको भए अलि बेटर हुन्थ्यो होला। उहाँले अब आफ्नो अब कुन परिस्थितिमा के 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 सोचेर उहाँले
स्पष्ट भन्नुहोस् न, तपाईँ राष्ट्रसभाभन्दा बाहिर एउटा होइन अधिवक्ताको हिसाबले तपाईँले त्यो कुरा भन्नुहोस् त, यो ठिक हो?
हजुर होइन होइन, त्यसरी हामीले कोर्टलाई अब भनौँ न अब आन्दोलनको रूपमा कुनै दिन कसैले केही कुरा बोल्दैछ भने त्यसलाई त्यति ठुलो इस्यु पनि गराउनु हुँदैन होला। तर उहाँले भन्न नजानेको तर भन्न चाहेको कुरा चाहिँ न्यायपालिकामा चाहिने भन्दा बढी राजनीतिक व्यक्तित्वहरूको नियुक्ति हुन थाल्यो, संविधानको न्युट्रल इन्टरप्रिटेसन हुन छोड्यो, अब चाहिँ अब राजनीतिक इन्टरप्रिटेसन हुन थाल्यो। अब संविधानको संरक्षक मानिएका राष्ट्रपति पनि पोलिटिकल व्यक्ति हुन थाले, संविधानलाई व्याख्या गर्नुपर्ने निकायको रूपमा रहेको सर्वोच्च अदालतमा पनि पोलिटिकल व्यक्तिहरूको नियुक्ति हुन थाल्यो, राजनीतिक व्यक्तिहरूको। अब संविधानको व्याख्या नै राजनीतिक हुन थाल्यो। कार्यपालिकालाई नियन्त्रण गर्नुपर्ने निकाय भनिएको संवैधानिक निकायहरू पनि त्यहाँ चाहिँ राजनीतिक व्यक्तिहरूको भर्ती केन्द्र हुन थाल्यो। त्यो भएपछि हाम्रो के भयो भन्दाखेरि डिफङ्क्ट भइरहेछन् कि इन्स्टिट्युसन्सहरू, चाहे त्यो अदालत होला, चाहे त्यो संवैधानिक निकायहरू होलान्, चाहे त्यो राष्ट्रपति कार्यालय होला। त्यसले गर्दा नै आजसम्मको यत्रो विद्रोह भयो भन्ने कुरालाई उहाँले त्यसरी भनेको भए अलि बेटर हुन्थ्यो होला।
भनेको त्यति आपत्तिजनक होइन जसरी तपाईँले डिफाइन गर्दै हुनुहुन्छ क्या। फेरि तपाईँ आफै त्यो क्षेत्रमा हुनुहुन्छ, तपाईँले त यो शब्दको त निकै घोर आपत्ति जनाउनु पर्ने होइन र?
हो, यसलाई यसरी भन्छु म, यो चाहिँ उहाँलाई नै गएर सोद्धाखेरि अलि बेटर होला। उहाँको हकमा मैले डिफेन्ड अथवा आपत्ति कसरी गर्दैन?
कि रवि लामिछानेको विषयमा बोलेकोले तपाईँ अलिक खुलेर बोल्न सक्नु?
होइन होइन, उहाँले भन्न तरिका पुर्याउनु भएन, त्यसरी नभनेको भए हुन्थ्यो नै भनेर मैले भन्न चाहेँ। अब परिस्थिति कस्तो छ भन्दाखेरि विविध शक्तिहरू वैकल्पिक शक्तिको रूपमा अहिले उदाउनु भएको छ। बालेनजी हुनुहोला, कुलमानजी हुनुहोला, त्यसै गरेर पुरानो वैकल्पिक शक्तिको रूपमा चाहिँ हिजैदेखि बनिआएको यो विवेकशील भन्ने होला होइन।
अब विविध राजनीतिक शक्तिहरू एकीकृत हुन पनि खोजिरहेको अवस्था छ। र कस्तो हुँदो रहेछ भन्दाखेरि राजनीतिमा अलिकति पद प्रतिष्ठा, पद भन्ने कुराले चाहिँ अलिकति कतै न कतै भूमिका चाहिँ खेल्दो रहेछ।
भनेपछि बार्गेनिङ नमिलेर बालेन्द्र शाह, हर्क साम्पाङहरू, त्यसै गरी कुलमान घिसिङलाई आउन सक्नु भएन भनेर जनताले मुद्दा।
अहिले होइन, त्यसरी पनि नबुझिहालौँ। अहिले चुनाव मुखमा आइसकिहालेको अवस्था पनि छैन, केही समय बाँकी नै छ। अब उहाँहरू पनि भर्खर पार्टी खोल्ने अवस्थामा हुनुहुन्छ, उहाँहरूको केन्द्रीय कमिटी बनाउनु पर्ला होइन, उहाँहरूको चाहिँ पोलिटिकल पार्टिजको चाहिँ प्रत्येक जिल्लाहरूमा चाहिँ कमिटिजहरू गठन गर्नु पर्ला। त्यसपछि उहाँहरूले त्यसपछि आफ्नो के हो पार्टीको संरचनामा राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध रहिरहँदाखेरि उहाँहरूको माग दाबी के हुन्छ भन्ने कुरामा पनि अहिले केही सामाजिक सञ्जालहरूमा चाहिँ आइरहेको छ, अब केही पद चाहियो भनेर। अब त्यो कस्तो भन्दाखेरि पार्टीले आफ्नो बृहत अभियानमा समाहित भएर म यो पार्टीको भिजनसँग आबद्ध भएर अगाडि जान्छु भन्नु कुरा एउटा हो, तर मलाई यो पद नभएसम्म आउँदिनँ भन्ने कुरा फेरि त्यो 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 चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले इतिहासमा पनि के देखेका छौँ भन्दाखेरि चुनाव अगाडि पार्टीहरू मिल्दैन होइन, 2/3 सम्म पनि लिएर आउने, तर भोलिका दिनमा गएर पार्टी फुटाउन भनेर चाहिँ अध्यादेशहरू लिएर आउने रातारात होइन। अनि त्यो खालको अवस्था पनि देखिएको हुँदाखेरि पार्टी एकता गर्न हतारिहाल्नु पनि हुँदैन।
एकदम खुसी लागेको छ। वैकल्पिक शक्तिहरू एक हुनुपर्छ, एक हुन जरुरी छ। विवेकशील पनि राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा अगाडि नै वैकल्पिक शक्तिको रूपमा यो तिनवटा दलसँग प्रतिस्पर्धा गर्छु भनेर मैदानमा आएको पार्टी हो होइन। अब उहाँहरूले एउटा सङ्गठन ग्राउन्ड लेभलमा सङ्गठन मजबुत नभएको कारणले गर्दाखेरि चाहिँ यो तीन दलले नै उहाँहरूलाई चाहिँ विस्थापित गराउन खोजेको थियो होइन। तर अब अहिले नागरिकको चाहना अनुसार वैकल्पिक शक्ति एक हुनुपर्छ भन्दै गर्दाखेरि उहाँहरू आउनु भएको छ। एकदम खुसी लागेको छ।
कुलमान घिसिङको उज्यालो पार्टी पनि तपाईँहरूसँग समाहित हुने भन्ने कुरा छ नि, के हो यो?
यो हुनुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि वैकल्पिक शक्ति एक भएन भने नागरिकले के भनिदिन्छन्, मलाई चाहिँ के फिल हुन्छ भन्दाखेरि वैकल्पिक शक्ति एक भएनन् भने नागरिकले एउटा राष्ट्रिय स्वतन्त्र पार्टी छँदै थियो त, वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उदाउँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन समर्थन गर्न नसकेको भनेर चाहिँ नागरिकहरूले उहाँहरूलाई बिलिभ गर्नुहुन्न कि जस्तो पनि महसुस हुन्छ क्या। त्यो कारणले पनि अब वैकल्पिक शक्तिको रूपमा आइराखेको नयाँ दलहरू चाहिँ रासोपासँग मिल्नुपर्छ र अब पार्टी खोल्नु हुँदैन जस्तो पनि लाग्छ क्या मलाई। यो धेरै पार्टी भयो भने पनि नागरिकहरू अब चिन्तित हुने होइन, नागरिकहरूलाई एउटा फ्रस्ट्रेसन हुने खालको इन्भाइरोमेन्टहरू पनि बन्छ जस्तो
एकताको अभियान रास्वपाले थाल्यो,
थाल्छ र चुनावी अभियानसम्म धेरै वैकल्पिक शक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्नुहुन्छ।
तर एकता हुँदै गर्दा चुनाव चिन्ह र नाम पनि कहीँ कतै फेरबदल गर्ने हो कि भन्ने पनि बार्गेनिङ भित्रभित्र चलेका छन् भन्ने छ नि।
त्यो बार्गेनिङ चले तापनि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसलाई समर्थन गर्दैन। किन भन्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा भइसकेको एउटा चुनाव चिन्ह छ होइन, एउटा छुट्टै एउटा समाजमा एउटा इमेज बनाइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ लोगो चाहिँ परिवर्तन हुँदैन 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 हुँदैन, त्यो त 100% हुँदैन हुँदैन,
हुँदैन, निश्चित हुँदैन, कोहीसँग सम्झौता हुँदैन, रास्वपाले गर्दैन, रविले गर्दैन।
गर्नुहुन्न एकदमै।
सभापति परिवर्तन हुने कुरो छ पार्टीको उ गर्दाखेरि के हो यो?
दुई सभापति रास्वपाभित्र चाहिन्छ भन्ने बार्गेनिङ पनि चलेको छ भन्ने कुरा हो।
त्यो समाचार मैले पनि समाचारमै सुनेको हो, यहाँहरूकै मिडियाहरूबाटै थाहा पाएको हो मैले होइन। त्यो हुँदै गर्दाखेरि सभापति दुई हुने त सम्भावना नै छैन त्यो त। र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने नै हो होइन। अब आम नागरिकले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई नै देखेका छन् र रवि लामिछाने नै चाहेका छन् र केही समयको लागि दुईटा सभापति भन्ने चाहिँ त्यो खासै बहसमा चलेको हो, तर त्यो यथार्थमा परिणत हुँदैन।
हस्, र अन्तिममा तपाईँहरूबाट, रास्वपाहरूबाट यदि कोही कतै भाग्यले तपाईँलाई साथ दियो भने, तपाईँ पनि माननीय बन्नुभयो भने, सांसद बन्नुभयो भने, अहिले तपाईँहरू जसरी हामीसँग सहज तरिकाले साक्षात्कार गर्नुभएको छ नि, पछि त्यस्तै गर्नुहुन्छ होला कि धौधौ हुन्छ तपाईँलाई भेट्न पनि भन्ने कि त्यहाँ?
किन गर्दिनँ होला त अब हजुर? होइन होइन, त्यस्तो त हुँदैन, त्यस्तो हुँदैन। अब यहाँहरूले साथ दिनु होला, चुनाव नजिकै छ, हामीलाई त मिडिया एकदमै चाहिन्छ, मिडियाको साथ एकदम चाहिन्छ। अहिलेदेखि नै पोजिटिभ तरिकाले यहाँहरू लाग्नु होला, साथ दिनु होला। र
अहिले जनता खोज्ने, पछि फेरि जनताले खोज्दाखेरि तपाईँ नभेटिने हुन्छ कि भन्ने क्या।
होइन, त्यस्तो त हुँदैन नि। अब त्यो त आम नागरिकको पक्षमा उभिसकेपछि आम नागरिकबाट नै भाग्ने भन्ने कुरो चाहिँ हुँदैन कि गलत गर्नु पर्यो भाग्नको लागि होइन। सही गर्दा गर्दै र सही गर्छु भन्दै आउँदाखेरि भाग्नुपर्ने अवस्था आउँदैन।
हस् हस्, यो बाचा।